नमन। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको म विशेष गरेर राशिफल लिएर उपस्थित भइसकेको छु र सबैजनाले राशिफललाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको राशिफल विशेष गरेर भोलिको राशिफल रहेको छ। कुन राशिको लागि शुभ, कुन राशिको लागि अशुभ छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ। भोलि भाद्र महिनाको 9 गते तीजको दर खाने दिन रहेको छ। यही दर खाने दिनदेखि नै लिएर हरेक व्यक्तिहरूका जीवनमा राम्रो नराम्रो, सफलता असफलता, भाग्य दुर्भाग्य समग्रमा के कस्तो रहेको छ यसका बारेमा मैले चर्चा गर्दैछु। सबैजनाको जय होस् र दिदीबहिनीहरूलाई दर खानेको तीजको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र भोलिको दिन दर खाने तीज विशेष गरेर हिन्दू परम्परा धार्मिक सांस्कृतिक अनुसार महिलाहरूको महान पर्व हरितालीको तीज, दर खाने दिन, तीजको मुख्य दिन र अवैध हिन्दू पात्र अनुसार पनि अनुसार भाद्रमा शुक्ल पक्ष द्वितीय दिनमा विवाहित महिलाहरूले पतिको दीर्घायुका लागि, अभावितहरूले सुयोग र पतिको इच्छा प्राप्तिका लागि बसिने तीजको व्रत बस्न पूर्व तयारीका रूपमा आफ्ना घर माइती वा विशेष गरी दुधबाट बनेका मिठा मिठा परिकारहरू, खिर, सेलरोटी, फलफुल आदि इत्यादि तयार गरी नाच गान रमाइलो साथ दर खाने चलन रहेको छ र त्यसैलाई चलन चल्तीको भाषामा दर खाने दिन भनिएको छ। र दर खाने दिनमा विशेष गरेर चलनमा महत्त्व विशेष गरेर फेस्टिभलहरू नेपालभरका साथसाथै भारतको या अन्य विदेशमा बस्ने दिदीबहिनीहरूले पनि मनाउने गर्दछन् र माइती पक्ष आफ्ना छोराछोरीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने दिन हो। र यसै गरी हामीले भोलि विक्रम सम्वत 2082 साल भाद्र महिना 9 गतेको राशिफल मैले हजुरहरूको माझमा जस्ताका तस्तै राख्न उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशिका लागि जो दिदीबहिनीहरू हुनुहुन्छ अलिकति दर खाँदाखेरि अलिकति कन्ट्रोल गरेर खानुहोला, किनकि भोलिको दिनमा अलिकति तपाईँको लागि यो स्वास्थ्यको लागि अलिकति हानिकारको योगहरू परेको छ, स्वास्थ्य अलिकति कमजोर देखिएको छ। त्यस कारणले गर्दाखेरि हजुरले विचार गर्नुपर्छ। प्रेम जीवन र वैवाहिक जीवन हजुरको लागि मध्यम नै छ, अलिकति सजग हुनुहोला। सन्तानको विषयबाट चिन्ताको विषयहरू हुनसक्छ। स्वास्थ्यको लागि अलिकति हेल्थमा अलिकति समस्याहरू देखेका कारणले आर्थिक पक्ष धेरै राम्रो छ। व्यापार र व्यवसायका भोलिका दिनमा त्यति राम्रो देखिएको छैन। पारिवारिक जीवन तपाईँको दाजुभाइ दिदीबहिनी वैवाहिक जीवन राम्रो छ। शारीरिक सुस्वास्थ्य सुधारका लागि आहार विहारमा ख्याल गर्नुपर्ने मेष राशिका व्यक्तिलाई रहेको छ। पुरानो साथीले तपाईलाई कुनै व्यापार र व्यवसायमा तपाईलाई गर्नको लागि सल्लाह सुझाव दिन सक्छन्। व्यापारको लागि यदि सोच्दै हुनुहुन्छ भने राम्रो छ। तपाईँकोले आफूले पालना गर्नुभएको काम कर्ममा निश्चित रूपमा आर्थिक लाभहरू पाउन सक्ने, आफन्तबाट सँगसँगै बढी समय बिताउने माग गर्न सक्छन्। सबै ढोकाहरू बन्द हुन सक्ने सम्भावना बढी देखिएको छ। सही सुख आनन्द लिने समय पनि हो हजुरको लागि, तर यहाँ ग्रहको कारणले या अलिकति स्वास्थ्यको कारणले बाधा हुन सक्छ, केही निरस्ताका भावहरू हुन सक्छन्। साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ। शनि चाहिँ तपाईँको लागि पूर्ण रूपमा बक्री चल्दै हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि केही बाधाहरू आउन सक्छन्। आफूले कमाएको धन सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने हुन्छ, नत्र पछि गएर अलिकति पश्चाताप हुन सक्ने देखिन्छ। साझेदारी काममा चाहिँ अलिकति विचार गरेर गर्नुहोला। हानिको योगहरू देखिएको छ। भोलिको दिनमा महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट गर्ने अवसरहरू र जीवनसाथीको साथमा केही अन्तसम्म तपाईँको दिन रमाइलो गर्ने योगहरू भने देखिएका छन्। केही राम्रो हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। यसपालिको साथसाथ तपाईँको लागि भोलि दर खाने दिनबाट नै तपाईँका मेष राशिलाई भने त्यति राम्रो अलिकति सोचे जस्तो योग नभए पनि अलिकति केही मध्यम अवस्थाको रहन सक्ने योगहरू रहेको छ भने अर्को राशि मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको वृष राशिका व्यक्तिहरूलाई पनि अलिकति चिन्ताग्रस्त स्वास्थ्यमा रहेको छ भने प्रेम जीवन, वैवाहिक जीवन, उच्च शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, धन, व्यापार, व्यवसाय, कल कारखाना, निजी कर्महरू र कार्यहरू र लामो दूरीको यात्रा, विदेश यात्रा, पारिवारिक जीवनमा श्रीमान श्रीमती बिचमा अत्यन्त राम्रो योगहरू परेको छ भने चिन्ता लिने कार्यहरू नगर्नुहोला। हजुरको धेरै राम्रो दिन परेको छ। स्वास्थ्य बिग्रन सक्छ, मानसिक तनाव हुन सक्छ, शङ्का गर्ने कुराहरू नगर्नुहोला। झन्झटबाट मुक्ति भएर अगाडि बढ्नुहोला। अहिले तपाईँले चाहेका कुराहरू प्राप्ति हुन सक्छन्। खरिद बिक्रीका योगहरू छन्, जग्गा जमिनको योगहरू रहेको छ, भूमि भवनको योग छ। उच्च लक्ष्यमा तपाईँ प्राप्ति हुन सक्छ। आफ्ना उद्देश्य लिएर अगाडि बढ्न सक्नुहुने योगहरू देखेका छन्। पारिवारिक जीवनमा राम्रो योग छ। जग्गा जमिनसँग सम्बन्धित तपाईँले लाभ लिन सक्नुहुन्छ। अन्य केही अवसर छुटेका थिए भने पनि अवसरबाट लाभ हुन सक्ने देखिन्छ। नडराउनु होला, हिम्मत नहार्नु होला, हिम्मत जुटाएर अगाडि बढ्नुहोला। जीवनसाथीसँग भेट्ने योगहरू छन्। तपाईँको जीवनमा कसैको आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो महसुस गर्न सक्नुहुन्छ। लाभदायकका योगहरू देखिएका छन्। जीवनमा आफ्ना कार्य भाग्य अत्यन्त उत्तम देखिएका छन् भने सम्पूर्ण कार्यहरू गर्न सक्ने देखिन्छ। तपाईँको विवाहको र वैवाहिक जीवनमा प्रेम आदि तपाईँको लागि राम्रो योगहरू छन्। महत्त्वपूर्ण महसुसहरू हजुरले गराउन सक्ने योगहरू रहेको छ। मांसाहारी चिजहरू भोलिको दिनमा त्याग गर्नुहोला। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ तपाईँको लागि आफै भाग्य उदय भएर जानेछ भने अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू र प्यारा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिनमा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो अमृतमयको योगहरू परेको छ। अमृतको वर्षा हुँदैछ, दिन शुभ रहेको छ, राम्रो रहेको छ, मान सम्मान इज्जत स्वास्थ्यमा राम्रो छ तपाईँको लागि। यदि रोगी बिरामी हुनुहुन्थ्यो भने पनि स्वास्थ्यमा साथ मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, उच्च शिक्षा, धन सम्पत्तिको वृद्धि हुने, व्यापार व्यवसाय कल कारखानामा राम्रो हुने, पारिवारिक जीवनमा राम्रो योगहरू र वैवाहिक जीवनमा अद्भुत राम्रो योगहरू परेको छ भने भोलि वरिष्ठ अधिकारीहरूप्रतिको राम्रो योगहरू छन्। तनाव नलिकन अगाडि बढ्नुहोला। काममा एकाग्रताको वृद्धि हुनेछ। भोलि मिठो मसिनो आदि खाने ग्रहण गर्ने अवसरहरू प्राप्ति हुन सक्छन्। देश विदेश र विभिन्न क्षेत्रबाट राम्रो योगहरू छ। परिवारको साथ समय बित्ने देखिन्छ र तपाईँको लागि आफ्ना मनमा रहेका दबावहरू साथीहरूबाट तपाईँले पूर्ण रूपमा एउटा सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ। तपाईँको विगतका केही समस्याहरू थिए भने पनि अन्त हुनेछन्। दिनचर्यालाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको मन प्रसन्नता रहनेछ। शुभ सहयोगको योगहरू देखिएको छ। धन सम्पत्तिको वृद्धिको योगहरू छ। भोलिको दिनमा कुनै कुकुरहरूलाई आफूले खान लागेको भोजनहरू निकालेर तपाईँले दिनुभयो भने धेरै राम्रो हुने योगहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई पनि भोलिको दिनमा स्वास्थ्य अत्यन्त उत्तम देखिन्छ। प्रेम जीवन अत्यन्त उत्तम छ। सन्तानको विषयबाट राम्रो छ। घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिहरू राम्रा देखिएका छन्। तपाईँको अर्को कुरामा चाहिँ यहाँ आर्थिक कारोबार गर्दाखेरि ऋण लेनदेनको विषयमा अलिकति सजग हुनुहोला। व्यापार व्यवसाय कल कारखाना तपाईँको लागि राम्रो छन्। पारिवारिक जीवन समृद्धिमय छ। वैवाहिक जीवन अद्भुत राम्रो देखिएको छ भने भोलिको दिनमा जति पनि समग्रमा यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य, खुसीका योगहरू, निष्क्रियता योगहरू, मानसिक शान्तिको योगहरू रहेका छन्। आफ्ना विचारहरू, योजनाहरू र विशेष गरेर ध्यान आकर्षित गर्न सक्ने योगहरू छ। कुनै ठाउँमा लगानी गर्ने यदि बारेमा सोच्दै हुनुहुन्छ भने पहिला राम्रोसँग अनुसन्धान गरेर अगाडि बढ्नुहोला। आफ्ना कार्यहरू फलदायक बन्नेछन्। व्यापार व्यवसाय कल कारखाना नित्य कर्म कार्यहरू तपाईँका लागि सबै क्षेत्रमा राम्रो सुन्दर योगहरू रहेको छ भने घर घडेरी जग्गा जमिन भूमि र प्रशंसा पाउन सक्ने योगहरू छन्। निजी उद्योग धन्दा कल कारखाना तपाईँको लागि राम्रो रहेको छ। सांसारिक सुखहरूको महत्त्वपूर्ण योगहरू रहेको छ भने भगवान शिवमा विशेष गरेर विश्वास राखेर भगवान शिवको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। मानसिक शान्तिको प्राप्ति हुनेछ। घर घडेरी जग्गा जमिनको वृद्धि भएर सुखी जीवनको प्राप्ति हुन सक्ने यस्ता योगहरू बनेका छन् भने अर्को राशि मैले लिइसकेको छु। भोलिको लागि सिंह राशि रहेको छ। सिंह राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर भोलिको दिनमा सिंह राशिलाई पनि साक्षात अमृत वर्षा हुँदैछ। भाग्यको उदय हुँदैछ, जे सोचे त्यो पूर्ण हुँदैछ, आँटेका कामहरू पूर्ण भएर जानेछन्, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा, यात्राको क्षेत्रमा अत्यन्त उत्तम छ भने निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायहरू तपाईँको लागि चल अचल सम्पत्तिको र पारिवारिक जीवन र वैवाहिक जीवनमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। तपाईँको लागि सुस्त गतिबाट भोलि अवश्य नै अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यले साथ दिनेछ। पुनः तपाईँको आर्थिक पक्ष बलियो रहनेछ। तपाईँले कसैलाई पैसा दिनुभएको थियो भने फिर्ता हुने योगहरू रहेको छ र साथमा जीवनसाथी साथसाथमा किनमेल गर्ने योगहरू छन्। तपाईँ दुई बीचको समझदारीहरू बढ्नेछ। साथमा प्रियजन सँगसँगै तपाईँको लागि कार्यस्थलमा, काममा र तपाईँको योग्यता विशेष योगहरू रहेको छ। उपन्यास पढेर अगाडि बढ्नुपर्ने योगहरू छ। प्रेम निकटता, तपाईँको जीवनसाथीसँगको रोमान्स र रोमान्टिकका योगहरू छन्। भोलिको दिनमा तपाईँले सूर्यनारायणलाई अर्घ चढाउनुहोला, श्री सूर्यनारायणको पूजा गर्नुहोला, गायत्री मन्त्रको जप गर्नुहोला। यति गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक सफलता र सफल पाउन सक्ने योगहरू रहेका छन् भने यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अलिकति स्वास्थ्यमा विचार गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने योगहरू रहेका छन्। बढी तपाईँ धेरै नहसाउनुहोला। विशेष गरेर तपाईँले स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू छन् भनेदेखि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान र प्रेमका खुसीहरू प्रशस्त वर्षनेछन् भने आर्थिक पक्षमा अलिकति डगमगाउन सक्ने सम्भावना छ। पैसाहरू अलिकति बढी खर्च हुन सक्ने सम्भावना छ। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा राम्रो छ। तपाईँको लागि राम्रो महसुस गर्न सक्नुहुन्छ। वरपरका मानिसहरूसँग गरिरहेका काम कर्म तपाईँका लागि व्यापार व्यवसाय, खुसी, सुख, शान्ति, समृद्धि तपाईँका लागि वृद्धिहरू सन्तुलन रहेका छन्। बच्चासँगको काम, व्यापार व्यवसाय, मानिससँग धैर्यता तपाईँको लागि रहेको छ। टाउकोमा तपाईँका लागि केही अलिकति प्रेमको ज्वरो आउन सक्ने सम्भावना छ। प्रेम उत्कृष्ट रहेका छन् भने तपाईँको विदेश यात्रा, स्वदेश यात्रा राम्रा योग छन्। तपाईँको लागि केही समय चाहिँ केही अन्य व्यक्तिलाई आफ्नो कामको बारेमा बताउँदा सङ्कट आउन सक्ने सम्भावना भएको कारणले गोपनीयता अपनाएर काम गर्नुपर्नेछ। विभिन्न मानिसलाई भेट्न सक्नुहुन्छ र धेरै कुराहरू आपसी सहमति भएका कारणले तपाईँको जीवनमा राम्रो हुन सक्ने देखिन्छ। सम्बन्ध कमजोर हुन सक्छन्, त्यस कारणले गर्दाखेरि हजुरले बुद्धि र विद्याको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पारिवारिक वैवाहिक जीवन र प्रेम जीवन अत्यन्त उत्कृष्ट छ भने बुबा आमासँगको केही कुरामा चर्काचर्की हुन सक्छ र तपाईँले घाँसमा रातो बिरुवाहरू रोपेर त्यसको हेरचाह गर्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना विशेष गरेर रहेका छन् भने मैले अर्को अब तुला राशि लिएको छु। तुला राशिका माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। तुला राशिको लागि धेरै राम्रो समय, अमृतको सम्मानको वर्ष रहेको छ। भोलि साक्षात दर खाने दिन तपाईँको लागि धेरै कुराहरू प्राप्ति हुनेछन्। तपाईँको आत्मविश्वास बढ्नेछ, जोस बढ्नेछ, आँट बढ्नेछ, पराक्रम बढ्नेछ र यहाँ लाभका योगहरू छन्। रोयल्टी जीवन, लग्जरी लाइफको योगहरू छ भने स्वास्थ्य राम्रो छ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने रोग बिमार राम्रो भएर तपाईँको लागि स्वास्थ्य राम्रो भएर जानेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर, गाडी, निजी कल कारखाना, उद्योग धन्दा, घर परिवारमा बुढाबुढी बिचमा अत्यन्त प्रेम भावको वृद्धि हुनेछ। शुभ समय छ, लाभका योग छन्। आफन्तबाट तपाईँको ताजा तरोजाको योगहरू छ। विभिन्न कुराहरू सेयर गर्न सक्ने देखिन्छ। रोमान्स र रोमान्टिकका योगहरू छन्। वरिष्ठ अधिकारीप्रतिको खुसीका योगहरू छन्। आफ्नो समयको कदर गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवनमा गलत धारणा नबोक्नुहोला। भविष्यमा तपाईँको लागि अत्यन्त शुभ योगहरू, विवाहित व्यक्तिहरूका जीवनमा सबैभन्दा राम्रो दिनहरू रहेको कारणले भोलिको दिनमा माछाहरूलाई केही खुवाउने चिजहरू खुवाउनुहोला। खाना केही आटाका डल्लाहरू बनाएर भोलिको दिन उत्कृष्ट राम्रो दिन परेको छ। हजुरहरूको भाग्य उदय हुनेछ। सुख शान्ति समृद्धिको योगहरू रहेको छ। तुला राशिलाई जीवनकै प्रथम यस्तो शुभ राजयोगहरू बनेका छन् भने अर्को वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र वृश्चिक राशिका लागि भोलिको दिन के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, के गर्दा राम्रो छ के नगर्दा राम्रो छ, वृश्चिक राशिका बारेमा हामी समग्रमा सम्पूर्ण कुराहरू लिएर छुटेको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि भोलिको दिन दर खाने दिन अत्यन्तै राम्रो शुभ योगहरू परेको छ। धन सम्पत्ति, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, धनको पक्षहरूमा, व्यापार र व्यवसायका क्षेत्रहरूमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा तपाईँको लागि उत्कृष्ट देखिएको छ। आफ्ना कुराहरू सेयर गर्न सक्ने देखिन्छ। भावनात्मक रूपमा चिन्ता लिनु पर्दैन। तपाईँको जीवनमा खुसी र निरस्तका भावहरू आनन्दमय देखिएका छन्। भविष्यमा आर्थिक स्थितिहरू बलियो हुनेछ। पैसा बचत गर्न सुरु गर्नुहुनेछ। बच्चासँगको सम्बन्धमा ध्यान दिएर अगाडि बढ्नुहोला। जीवनमा अत्याधिक खुसी, सुख, शान्ति, समृद्धिको योगहरू छ। प्रेमको सुनभाइ तपाईँको अनुभवी व्यक्तिसँगको सम्पर्कमा जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँका जीवनसाथीप्रतिको समय तपाईँको लागि राम्रो छ। प्रेम देखेर तपाईँका लागि रोमान्स र रोमान्टिकका योगहरू रहेका छन् भने वृश्चिक राशिका व्यक्तिहरूलाई पनि प्रियजनसँगको राम्रो समय बिताउन पाउनुहुनेछ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, आर्थिक पक्षहरू राम्रा छन्। आफ्नो जीवनमा भोलिको दिन तपाईँले कुनै पनि शङ्ख या मोतीहरू तपाईँले विशेष गरेर उपहारहरूको रूपमा कसैलाई भेट गर्नुभयो भने राम्रो हुन्छ। हजुरको जीवन अझै सुधार हुनेछ। हनुमान चालिसाको पाठ गर्नुहोला, यसले तपाईँको जीवनको कायापलट हुनेछ भने मैले अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन अत्यन्तै शुभ र राम्रो दिन, अमृतको वर्षा हुँदैछ धनु राशिका व्यक्तिहरूलाई। तपाईँको स्वास्थ्य राम्रो छ, प्रेम जीवन राम्रो छ, वैवाहिक जीवनमा अत्यन्तै खुसीका योगहरू छन्। एक आपसमा छुटिन नसक्ने त्यस्तो प्रेम भावको योगहरू रहेको छ। प्रेम जीवनमा छुट्टिएकाहरूको लागि पुनः जोडिने योगहरू छन्। धन सम्पत्तिको वृद्धि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अत्यन्तै राम्रो योगहरू बनेको छ भने पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू रहेका छन्। तपाईँले हरेक तारेको चिजहरूबाट, ओइली मसाला, स्पाइसी चिजबाट जोगिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा नयाँ उचाइमा पुग्न सक्ने देखिन्छ। आफन्तबाट या आफन्तहरूसँग छोटो यात्रा र भ्रमण गर्न सक्ने योगहरू रहेका छन्। तपाईँको जीवनमा चाहेका कुराहरू, सपनामा चिताएका कुराहरू पूर्ण हुनेछन्। देश विदेश, अनलाइन, डिजिटल, संस्था, जागिर, पेसा, व्यापार, व्यवसाय सम्पूर्ण परिवर्तनका योगहरू छन् र तपाईँलाई लाभको योगहरू छ। जीवनसाथीप्रति रोमाञ्च र रोमान्टिकका योगहरू छन्। निधारमा केसरको टीका लगाउनुहोला र तपाईँले चाहिँ ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। सबभन्दा राम्रो दिन भोलि धनु राशिका लागि रहेको छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर। भोलिको दिनमा मकर राशिको व्यक्तिहरूले अलिकति स्वास्थ्य विषय अलिकति कमजोर छ, त्यस कारणले तपाईँले खानपिनमा ख्याल गर्नुपर्ने हुन्छ, स्वास्थ्यको ध्यान दिनुपर्ने हुन्छ। व्रत बस्दै हुनुहुन्छ भने विचार गर्नुहोला। र यो प्रेम जीवनमा पनि अलिकति मध्यम छ, सन्तानको विषयबाट चिन्ताको योगहरू रहेका छन्। तपाईँको धन, व्यापार, व्यवसाय, चलअचल सम्पत्ति अत्यन्त राम्रो छ भने पारिवारिक जीवनमा कलह, झगडा र पति पत्नी बिचमा पनि अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ।
साथीभाइ परिवारसँगको समय, बुबा आमाको सहयोगहरू, आर्थिक सङ्कटबाट बाहिर निस्कन तपाईँ सक्षम हुनुहुन्छ। आशा र सपनाहरू तपाईँका लागि पूर्ण हुन अलिकति टाइम लाग्न सक्छ। त्यसकारणले गर्दाखेरि कसैको मजाक उडाउने, कसैलाई नराम्रो भन्ने कुराहरूबाट जोगिनुहोला। भोलिको दिनमा आर्थिक लाभहरू निश्चित रूपमा देखिएका छन्। धन सम्पत्तिको वृद्धि हुनेछ। घर घडेरीको योगहरू देखिएको छ। विभिन्न तपाईँका घुमफिरका योगहरू रहेका छन्। केही चोटपटक आदि लाग्न सक्ने कि दुखी हुन सक्ने भएका कारणले भोलिको दिनमा हजुरले एउटा सिसाको बोतलमा, हरियो बोतलमा पानी भरेर घाममा राख्नुहोला, त्यही पानीलाई सेवन गर्नुहोला। यसले चाहिँ तपाईँको स्वास्थ्यलाई ऊर्जा र बल प्रदान गरिदिने योगहरू देखिएका छन् भने अर्को राशि मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि भोलिको दिन अत्यन्त शुभ रहेको छ भने प्रेम जीवन र वैवाहिक जीवन सन्तानमा अलिकति मध्यम रहेको छ। आर्थिक पक्षमा अत्यन्त शुभ रहेको छ भने व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमिसँग सम्बन्धित राम्रो छ। पारिवारिक जीवनमा अत्यन्त उत्कृष्ट देखिएको छ भनेदेखि मानसिक शान्ति तनावका कारणले अलिकति समाधान होसियार रहनुपर्ने निश्चित रूपमा देखिएको छ। सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। तपाईँको परियोजनाहरू आमा बुबा या विश्वास लिने सही तरिका व्यक्तिहरू सन्देशशील नाजुक हुन सक्छन्। नयाँ कार्यहरूमा तपाईँको लागि विशेष ध्यान दिनुपर्छ। सहकर्मी पूर्ण सहयोगहरू पाउनुहुनेछ। तपाईँको खाली समयमा तपाईँले चाहिँ काममा अलिकति विशेष गरेर सङ्घर्ष गर्नुपर्ने योगहरू रहेका छन्। स्वास्थ्यप्रति अलिकति ध्यान दिनुहोला। भोलिको दिनमा तपाईँको जीवनमा राम्रो देखिएको छ। दर खाने दिन राम्रै शुभ योगहरू रहेका छन् भने प्रेम प्रेमिकालाई भेट्ने र तपाईँको लागि केही मनोरञ्जन गर्ने योगहरू छन्, तर मनमुटाव हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। र अब यसै गरी मैले अन्तमा मीन राशि लिएको छु। मीन राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु भने भोलिको दिन मीन राशिका व्यक्तिहरूलाई अत्यन्तै शुभ र राम्रो र अमृतमय राजयोगहरू परेको छ। भोलिको दिनमा पुराना तपाईँका परियोजनाहरूले सफलता पाउनेछ भने तपाईँको स्वास्थ्य राम्रो छ, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान शिक्षाको क्षेत्रमा राम्रो छ भने धन आर्थिक पक्षमा अत्यन्त राम्रो देखिएको छ। व्यापार व्यवसाय कल कारखानाहरू राम्रो छन् भने पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी वैवाहिक जीवनमा अत्यन्त उत्कृष्ट देखिएको छ भने भोलिको दिनमा आत्मविश्वासको ऊर्जाको बल बढ्नेछ, किनभने तपाईँका लागि नयाँ नयाँ चिजहरू खरिद बिक्रीका योगहरू रहेका छन्। जग्गा जमिन भूमि सम्बन्धित तपाईँको लागि नातादारहरूबाट खुसी पाउन सक्नुहुन्छ। प्रियजनसँगको तपाईँको लागि अत्यन्त उत्कृष्ट योगहरू छन्। जीवनमा तपाईँको लागि नयाँ नयाँ जानकारीहरू प्राप्ति हुनेछ। घर परिवार दाजुभाइ दिदीबहिनी यो समय तपाईँको लागि वैवाहिक जीवन हाँसो र प्रेम आनन्दको केन्द्र बन्न सक्ने देखिन्छ। कुनै पनि तपाईँले सन्तहरूलाई भोलि कालो या कपडाहरू सेतो कपडाहरू दान गर्नुभयो भने अझ स्वास्थ्यमा सुधार हुनेछ भने भोलिको दिन अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण दिन विशेष गरेर यस मीन राशिलाई रहेको छ। भोलिका दिनमा 10वटा राशिलाई अत्यन्त प्रबल राजयोगहरू परेका कारणले भोलिको दिन अत्यन्तै शुभ छ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको राम्रो होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। जय शम्भु, जय।